बुद्ध जन्मस्थल लुम्बिनी क्षेत्रलाई प्रदूषणमुक्त बनाउन प्रदूषणरहित सवारी साधन सञ्चालनको प्रक्रिया थपिएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बुद्ध जन्मस्थल लुम्बिनीसहित बुद्धको जीवनसँग जोडिएका क्षेत्र कपिलवस्तु, देवदह, रामग्राम लगायतका स्थानमा प्रदूषणरहित सवारी साधन सञ्चालनको योजना ल्याएको हो। लुम्बिनी क्लिन पब्लिक ट्रान्सपोर्ट प्रोजेक्ट नाम दिएको उक्त योजना अन्तिम चरणमा पुगेको लुम्बिनी विकास कोषका निमित्त सदस्य सचिव सरोज भट्टराईले बताए। विभिन्न रोजगार क्रममा विदेश पुगेको नेपालीको मृत्युको तथ्याङ्क डरलाग्दो रहेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको तथ्याङ्क अनुसार धार्मिक आर्थिक वर्ष 2072-73 मा महिला 24 र पुरुष 787 गरी जम्मा 811 जनाको मृत्यु भएको आर्थिक वर्ष 2074-75 को चैत मसान्तको तथ्याङ्क अनुसार महिला 15 र पुरुष 593 गरी जम्मा 608 जनाको मृत्यु भएको देखिन्छ। मृत्युको सङ्ख्यामा खासै कमी आएको पाइएको छैन। प्रदेश 2बाट सङ्घीय संसद प्रतिनिधित्व गर्ने सांसदहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने नेपाल भ्रमणमा राजनीतिक परिवर्तनको बाधक नभए साथ हुने बताएका छन्। उनीहरूको 2007 सालदेखि 2062-2063 सम्म भएका राजनीतिक परिवर्तनमा कुनै न कुनै रूपमा भारत बाधक रहेकै आएको तथापि भारतीय प्रधानमन्त्रीको अहिलेको भ्रमण साधक हुने दावी गरे। 1950 को सम्झौतादेखि समस्या परेको दुई देशको सम्बन्ध भारतीय प्रधानमन्त्री मोदीको जनकपुर, काठमाडौँ र मुस्ताङको आर्थिक एवं सांस्कृतिक भ्रमणबाट सौहार्दपूर्ण हुने दावी उनीहरूको छ। अशोक दर्जीको गौतम रिलिज भएको 24 घण्टा नबित्दै ट्रेन्डिङ वानमा आएको छ। पछिल्लो समय युट्युब भाइरल भएका बाल गायक दर्जी र टङ्क बुढाथोकीको स्वास्थ्य सम्झिएको मन बिनाको धन ठुलो कि धन किनको मन भिडियो रिलिज भएको 24 घण्टा नबित्दै ट्रेन्डिङ वानमा आएको हो। बुधबार मात्र रिलिज गरिएको यो गीत बिहिबार बिहानै ट्रेन्डिङ वानमा आएको छ भने 7 लाखभन्दा बढी हेरिसकेका छन्। गीतका रिवाज नेपालको शब्द रहेको छ भने सङ्गीत निर्देशन सम्पादन बुढाथोकीले रहेको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्स 102 रनले पराजित भएको छ। कोलकाताको पराजयसँगै मुम्बई इन्डियन्स खेल तालिकाको चौथो स्थानमा पुगेको छ। कोलकातामाथि मुम्बईको लगातार आठौं जित हो। 10 गरेर ब्याटिङको निम्तो पाएको मुम्बई 211 रनको च्यालेन्ज दिएको कोलकाता, तर कोलकाता भने 18 ओभर 1 बलमा आइपुग्दा आज आउट भयो। 108 रनमा थिमिरहेको कोलकातामाथि मुम्बई यो सबैभन्दा बढी अन्तरको जित पनि हो। उदयपुरको रौतामाई गाउँपालिका 2 मा बुधबार साँझ स्थानीय राजकुमार मगरको घरमा विद्युत इलेक्ट्रिक सेन्टरबाट विद्युती चुहावट भई आगलागी हुँदा दुई तले घर पूर्णसम्म जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मगरको घरमा आगलागी हुँदा दुई तले घरसहित अन्नपाल, लत्ता कपडा, नगद तथा भाँडाकुँडी सहित घरका सम्पूर्ण वस्तु जलेर नष्ट हुँदा रुपियाँ 20 लाख बराबरको क्षति भएको छ। मानवीय क्षति भने नभएको र अन्यत्र आगलागी हुन नदिई स्थानीय प्रहरी चौकी र जनताको सहभागितामा आगो नियन्त्रणमा गरिएको पनि प्रहरीले बताएको छ। पोखराको पर्यटकीय सहर लेक स्याङमा रहेका घर परिवार र भाडामा बस्नेहरूको तथ्याङ्क लिन सुरु गरेको छ। सामुदायिक प्रहरी केन्द्र बौद्ध वडा प्रहरी कार्यालय वैदाम र पोखरा लेखनका महानगरपालिका वडा नम्बर 6 को सक्रियतामा डिजिटल रूपमा तथ्याङ्क सङ्कलन गरेर तथ्याङ्क राख्न सुरु गरेको हो। मलेसियाका पूर्व प्रधानमन्त्री महातिर मोहम्मदले सन् 1957देखि निरन्तर सत्तामा रहेको दललाई आम चुनावमा हराउँदै राजनीतिक पुनरागमन गरेका छन्। सरकार बनाउन 112 सिट आवश्यक हुने ठाउँमा 115 सिट जित्दै पूर्व प्रधानमन्त्री महातिर मोहम्मद नेतृत्वको विपक्षी गठबन्धनको आम चुनावमा ऐतिहासिक जित निकालेको हो। सरकारको वर्षेनी ठूलो रकम खर्च विद्यार्थी भर्ना अभियान चलाए पनि सर्लाहीमा भने त्यसको खासै प्रभाव देखिएको छैन। प्रत्येक वर्ष तामझामका साथ सरकारले भर्ना अभियान चलाए पनि सर्लाहीको ग्रामीण बस्तीमा अझै पनि धेरै बालबालिका विद्यालयको पहुँचमा पुग्न सकेका छैनन्। जिल्ला शिक्षा कार्यालय सर्लाहीको तथ्याङ्क अनुसार सर्लाहीमा अझै 23,600 बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर छन्। ती बालबालिका एउटा उद्योग, होटल, सवारी साधन लगायतका बाल मजदुरको रूपमा कार्यरत छन्। आयस्तर भएका अति विपन्न परिवारका बालबालिका विद्यालयका शिक्षाबाट वञ्चित रहेका पाइएको छ।